हाई नमस्ते एभ्रिवान। आजको मेरो रेसिपी चाहिँ आलु किनेमाको अचारको रेसिपी रहेको छ। हजुरहरूलाई यस्तो सजिलो यो कसरी बनाउने मिठो तरिकाले भनेर चाहिँ मलाई स्टेप बाई स्टेप टिप्स दिन गइरहेको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई नछुटाइकन हेर्नुहोला है त। ल त अब ढिलो नगरिकन भिडियो बनाउन सुरु गरौँ। नमस्ते एभ्रिवान। आजको मेरो थम्बनेलले तपाईलाई थाहा भइसक्यो होला कि मेरो आजको रेसिपी के बन्नेवाला छ भनेर है। मैले चाहिँ ब्रुनाईमा आएर दुई तीन चोटि बनाउँदा बनाउँदा यो पालि चाहिँ एकदमै दामी किनेमा उठेको छ। किनेमा कसरी राम्रो उठ्यो भनेर थाहा पाउने चाहिँ यो रेसाले गर्दा हो कि जति धेरै रेसा बस्छ यो तपाईले यसरी पनि ट्राई गर्न सक्नुहुन्छ, एकदमै राम्रो हो कि यो यस्तो आएको छैन। अब यसलाई चाहिँ यो फ्रेस किनेमाको तरकारी बनाउन लागेको छु। यसलाई मैले पानी लाउँदैछु। पानी लाएर चाहिँ यो चाहिँ पकाउने बेलामा रेडी गर्ने, सबै सामान रेडी गरिसक्ने अनि पानी लाएर यसरी यसलाई हल्का घोलिराख्ने। आज चाहिँ ब्रुनाईमा चाहिँ फेरि आँखा फुट्ने गरी घाम लागेको छ, 2-4 दिन भयो घाम लागेको। यो चाहिँ मेरो बरन्डाबाट देखिने दुरियनको रुख हो। अरू बेला फल्थ्यो, यो साल त खै दुरियन पनि फलेन। ल त अब यसमा चाहिने इन्ग्रेडियन्ट्सहरू हजुरहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ मैले अचार खालको पकाउन लागेको, त्यसले गर्दा अलि धेरै अदुवा, लसुन, प्याज, खुर्सानी अनि टमाटर यिनीहरू चाहिँ हामीले पकाउँदैछौँ होइन। अनि यो चाहिँ लास्टमा गार्निसिङको लागि हो। ल त मैले कराईमा तेल बसाइसकेको छु। अब हामी पकाउन सुरु गरौँ है। अब यसमा म धेरै कुराहरू लगाउँदैन। यसमा मैले अलिकति जिरा, थोरै जिरा पड्काएँ। जिरा पड्काएपछि यसमा म प्याज लगाउँदैछु। यस्तो छिटो झटपट पाक्ने मिठो तरकारीमा पर्छ है यो। धेरै जसो यो नेपालको पूर्वी भागतिर खाइने भएको हुनाले हाम्रो पश्चिमतिरको साथीभाइहरू सुरु सुरुमा चाहिँ के गनायो के गनायो, मोजा जस्तै गनायो भनेर कराउनुहुन्छ। अनि चाखेपछि चाहिँ किनेमा छैन देऊ न भन्नुहुन्छ। यो चाहिँ हामीले सिङ्गापुरदेखि भोग्दै आएको कुरा है। यो चाहिँ अब एकछिन प्याज भुटिसक्ने बित्तिकै यो अदुवा लसुन मैले चाहिँ पिसेर लाएको छुइनँ, मैले यो काटेर लाएको छु। अनि खुर्सानी, अब यसलाई एकछिन भुट्ने, यसलाई एकछिन रातो बनाऊ। अब अदुवा लसुन चाहिँ हाम्रो हल्का रातो भयो। अब यसमा म बेसार एड गर्दैछु। बेसार लाएर टमाटर पनि लाएँ है मैले, र साथमा नुन पनि। ढोकामा फेरि को आइपुग्यो। दाल पनि पाक्यो अब हाम्रो। यसलाई अब थोरै पानी लाएर है यो टमाटर मजाले पाक्ने गरी पकाइदिउँ। यो टमाटर चाहिँ मजाले पाकेको हुनुपर्छ है, किनभने यो किनेमा चाहिँ अलरेडी पाकिसकेको कुरा भएर किनेमा लगाएपछि चाहिँ धेरै उमाल्नु हुँदैन। गुन्द्रुक किनेमा उमाल्ने होइन।
जति उमाल्नु भयो नि त्यसको असली स्वाद चाहिँ गायब हुन्छ। ल अब हल्का यो बाक्लो भयो। अब यसमा चाहिँ म यो भिजाएर राखेको यो किनेमा लगाउन गइरहेको छु। लाउनुभन्दा अगाडि यसमा भएको यो दानाहरू छ भने फुटाउने, गाँठागुठी परेको हुन्छ। अब आगो अलिकति सानो गरिदिने। त्यसमा अलिकति दानाहरू रहेछ, यो गाँठो परेको म यो फुटाउँदैछु। अदरवाइज चाहिँ यो एकपल्ट अब यति गरेपछि भुलुक्क उमाल्ने, निकालिहाल्ने। अब यो उम्लन लाग्यो है, यो धेरै बेर पकाउने होइन, एकदमै यो रेडी हुन लागिहाल्यो। अब यो गार्निसको लागि मैले यो सोप एकदमै मिल्छ। नेपालमा त लसुनको पत्ता पाउँथ्यो, ब्रुनाईमा अलिक गाह्रो छ लसुनको पत्ता पाउनुलाई। सो मैले स्प्रिङ अनियनको पत्ता लाएँ अनि एकपल्ट चलाउने, ग्यास मारिदिने। अब एकपल्ट उम्ल्यो नि ग्यास मारिदिनुहोस्। अब निकालिहाल्ने है यसलाई, रेडी टु सर्भ। ओहो क्या मिठो देखेको छ। भात त सुलु सुलु कति जाने हो अब। ल त हाम्रो चट्ट परेर किनेमा चाहिँ एकदमै रेडी भइसक्यो है। पस्केर पनि मैले राखिसकेँ। र यस्तै सजिलो सजिलो रेसिपीको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न अनि साथमा रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। धन्यवाद। ल त किनेमा ढिलो नगरिकन खान सुरु गरिहालौँ है त।